प्रधानमन्त्री बालेन शाहले गरे भ्रष्टाचारको अभियोग लागेका सबैलाई जेल हाल्ने यस्तो घोषणा। सरकारी जग्गा प्रकरणमा माधव कुमार नेपाल सहित उनी प्रधानमन्त्री हुँदाका मन्त्रीहरूलाई अदालतले झिकायो। स्थायी व्यवस्थापन नभएसम्म होल्डिङ सेन्टरबाट नहटाउन सुकुम्बासीले गरे माग। राजसभाको पहिलो निर्वाचित महिला उपसभापति बनिन् सोभिता गौतम। 9 वर्ष कारागार बसेर फर्केका अभिषेक गिरी फेरि पनि परे पक्राउ। बालेन सरकार उल्टो बाटोमा हिँडिरहेको छ, कुलमान घिसिङको गम्भीर आरोप। मनसुन थप सक्रिय हुँदै आगामी हप्ता धेरै ठाउँमा वर्षा हुन सक्ने मौसम विज्ञानको अनुमान। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको माग, हामीलाई राहत होइन स्थायी बास र न्याय चाहियो भन्दै गरे यस्तो गुनासो। सुटुक्क पर्साको सीमा क्षेत्र पुगेर फर्किए गृहमन्त्री सुदन गुरुङ। प्रहरी प्रशासन भने बेखबर। राजसपा पतन हुनेवाला छ, अबको विकल्प राप्रपा हो, राजेन्द्र लिङदेलको भनाई। प्रचण्डले एकता भन्दै आए पनि हाम्रो अध्यक्षले सहकार्य मात्रै भन्नुभएको छ, नेकपा एमालेका नेता लेखराज भट्टको भनाई। सरकारले सुकुम्बासीलाई अलपत्र पार्न लागेको भन्दै सुकुम्बासी मञ्चद्वारा गरियो प्रदर्शन। मानव अधिकार आयोगसँग प्रतिवेदन माग्दै ओलीले गराए निवेदन दर्ता। उपसभापतिमा पराजित तोसीमाले भनिन्, पार्टीको आवाज हुँ र रहिरहनेछु भन्दै दिइन् प्रतिक्रिया। अभिषेक गिरीलाई कारवाहीको माग राख्दै कारागारभित्रै कैदी बन्दीले गरे प्रदर्शन। मानव अधिकार आयोगसँग केपी शर्मा ओलीले मागे जेनजी आन्दोलनको प्रतिवेदन। धेरै समयपछि केपी शर्मा ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र झलनाथ खनाल एउटै मञ्चबाट गर्दैछन् सम्बोधन। महेशले केपी शर्मा ओलीको तारिफ गर्दै भने, गलत नबुझौँ, ओलीले सुविधा होइन प्रमाण मागेका हुन् भन्दै दिए यस्तो प्रतिक्रिया। कार्यशैली कमजोर भए पनि जनतामाझ राप्रपाको एजेन्डा स्थापित भएको अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। सुकुम्बासीको माग, डोजर होइन समाधान दे सरकार भन्दै काठमाडौँका सडकमा गरे प्रदर्शन। संविधान गतिशील दस्तावेज भएकाले आवश्यकता अनुसार सम्बोधन हुनुपर्छ, उपाध्यक्ष भण्डारीको भनाई। श्रम मन्त्री यादवसँग साउदी अरबका राजदूतको शिष्टाचार भेटवार्ता। उपसभापतिमा पराजित भएपछि तोसीमा कार्कीले भनिन्, अब पार्टीलाई सङ्गठित बनाएर लैजानुपर्छ, त्यसको लागि म तयार छु भन्दै दिइन् प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 14 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2026 जुन महिनाको 28 तारिक ज्येष्ठ शुक्ल चतुर्दशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू। पछिल्लो समय वर्तमान सरकारले गरेका केही महत्त्वपूर्ण फैसला, गृहमन्त्री सुदन गुरुङले कस कसलाई हाल्दैछन् त जेल, केपी शर्मा ओली, प्रचण्ड अनि माधव कुमार नेपालले आज एकै मञ्चबाट भाषण गर्दै यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उपसभापति पदमा पराजित भएकी नेत्री डाक्टर तोसीमा कार्कीले आफू पार्टीको बलियो आवाज बनेर निरन्तर क्रियाशील रहने प्रतिबद्धता व्यक्त गरेकी छन्। महाधिवेशनको प्रक्रियामा उपसभापतिमा सोभिता गौतमसँग पराजित भएपछि उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेकी हुन्। कार्कीले बलियो सङ्गठन, निडर नेतृत्व र स्पष्ट विचार बोकेर अगाडि बढ्ने दृढता व्यक्त गर्दै उनले यस्तो बताएकी छन्। सुरुवाती दिनदेखि पार्टी निर्माण तथा सबलीकरणको यात्रामा दिनरात सङ्घर्ष र योगदान दिनुहुने सम्पूर्ण घन्टी मित्रहरूलाई सम्झन चाहन्छु। महाधिवेशनको यो यात्रामा प्राप्त अथाह माया, साथ र विश्वासको साक्षी हुन पाउनु मेरो लागि गर्वको कुरा हो। म पार्टीको आवाज हुँ र रहिरहनेछु। महाधिवेशनमा प्राप्त मत परिणामबारे जानकारी दिँदै उनले पहिलो चरणको मतदानमा 2969 मत खसेको मध्ये 2302 मत प्राप्त गरेको र दोस्रो चरणमा खसेको मतको 1361 मत मध्ये 572 मत करिब 42% प्राप्त गरेको प्रति उनी खुसी व्यक्त गरेकी छन्। यस लोकतान्त्रिक प्रक्रियामा सहभागी प्रतिनिधि, पर्यवेक्षक र युवा समर्थक तथा पार्टीका सम्पूर्ण कार्यकर्ताप्रति कृतज्ञता ज्ञापन गरेकी छन्। राजसभाको आन्तरिक लोकतन्त्र र सङ्गठन विस्तारको अभियानमा आफ्नो सक्रियता यथावत रहने उनले जानकारी समेत गराएकी छन्।
यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टीका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगसँग कुनै विशेष सुविधा नमागी आफू विरुद्ध भएको निर्णयको आधार, प्रमाण र अनुसन्धान प्रतिवेदन माग गरेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले लोकतान्त्रिक राज्यमा कुनै पनि नागरिकलाई आफ्नो विषयमा भएको निर्णय र त्यसको जानकारी पाउने अधिकार रहेको बताएका छन्। अध्यक्ष ओलीले शुक्रबार राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिँदै जेनजी आन्दोलनको विषयमा मानव अधिकार आयोगको प्रतिवेदन छानबिनसँग सम्बन्धित उपलब्ध गराउन माग समेत गरेका छन्। ओलीले आयोगसँग माग गरेका प्रतिवेदनमा आयोगको बैठकमा निर्णय नम्बर 177 को प्रमाणित प्रतिलिपि सदस्य लिपि थापाको नेतृत्वमा गठित छानबिन समितिको पूर्ण प्रतिवेदनमा भएका थप घट तथा सम्बोधनको विषयमा र त्यस सम्बन्धी थप अनुसन्धान प्रतिवेदनका साथै घटनासँग सम्बन्धित सबै बयान, प्रमाण तथा सङ्कलित कागजातहरूको प्रतिलिपि रहेको बस्नेतको तर्क समेत रहेको छ। आयोगको निर्णय तथ्य, प्रमाण र कानुनका आधारमा भएको भए तापनि कागजात उपलब्ध गराउन कुनै समस्या नहुने भन्दै उनले निर्णय र प्रतिवेदनका बीचमा अन्तर रहेको भए पनि त्यसबारे जवाब दिनु आयोगको दायित्व भएको उनले जानकारी गराएका छन्। उनले लोकतन्त्रमा व्यक्तिभन्दा संविधान र कानुन माथि हुने भन्दै गर्दा पारदर्शी, निष्पक्ष र जवाबदेही कायम गर्न आयोगले मागिरहेको सबै कागजात सार्वजनिक गर्नुपर्ने माग समेत गरेको जानकारी दिएका छन्। यस्तै यता भने मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारीको विषय कार्यक्रममा दुवैजना एकै ठाउँ भेला हुँदै रहने बताएका छन्। संसद र सडक दुवै मोर्चामा मिलेर जाने कुरा गरिरहेका बेलामा यो भेटवार्तालाई निकै चासोका साथ हेरिएको छ। यस कार्यक्रममा विद्या भण्डारी, माधव कुमार नेपाल, झलनाथ खनाल र उपेन्द्र यादव समेत उपस्थित हुने जानकारी प्राप्त भएको छ। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका नेता पुष्पकमल दाहाल प्रचण्ड सँगै मिलेर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अहिलेको सरकारले जनतामा विश्वासका साथ काम गर्न नसकेको बताउँदै उनले यसको विकल्प अब कम्युनिस्ट शासन नै हुनुपर्ने जानकारी समेत दिएका छन्। पछिल्लो समय नेपालमा भइरहेका सबै गरिब मारा शक्तिहरूको बीचमा उत्रिनको लागि अब नेकपा एक ठाउँमा आउन आवश्यकता रहेको समेत जिकिर गरेका छन्। यसभन्दा पहिलेको सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीलाई बर्खास्त गरी जेनजी आन्दोलनबाट उदाएको यो राष्ट्रिय एकताको शक्तिलाई जसरी भए पनि परास्त गर्नको लागि अहिले अझ बलियो शक्ति आवश्यकता रहेको प्रचण्डले दाबी समेत गरेका छन्। अहिले राष्ट्रिय युवाहरूको मागलाई सम्बोधन गर्नु अहिलेको सरकारले नसक्ने बताउँदै उनले यस्तो अवस्थामा नेपालको लागि र युवाहरूलाई सबैको प्रतिनिधित्व हुने खालको नेतृत्व आवश्यकता रहेको समेत उनले जिकिर गरेका छन्। यस्तो अवस्थामा हामीले अहिलेको पार्टी र यस सरकारबाट कुनै पनि निकास नदेखेको बताउँदै उनले अबको केही दिनमै नयाँ नेतृत्वका साथ सरकारको आवश्यकता रहेको समेत उनले जिकिर गरेका हुन्। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले मन्त्रालयका लागि योग्य र सक्षम सचिवको खोजी भइरहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन क्षेत्रमा अनुभव भएको कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव आवश्यक रहेको उल्लेख गरेका छन्। मन्त्री पुनका अनुसार मन्त्रालयका वर्तमान सचिवको कार्यकाल यही असार 17 गते बुधबारदेखि सकिने भएकाले नयाँ सचिवको आवश्यकता परेको हो। उनले मन्त्रालयको नेतृत्व सम्हाल्न सक्षम व्यक्तिको खोजी विभिन्न माध्यमबाट भइरहेको जानकारी दिँदै यस कार्यमा सबैको सहयोगको अपेक्षा समेत गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको सचिवज्यूको कार्यकाल सकिएर यही असार 17 गते बुधबारदेखि अवकाश लिँदै हुनुहुन्छ। त्यसैले यस मन्त्रालयका लागि विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन क्षेत्रका लागि काम गरेको एकदमै अनुभवी कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव चाहिएको छ। सोका लागि विभिन्न माध्यमबाट योग्य सचिवको खोजी हुँदैछ। यस कार्यमा सबैको सहयोगको अपेक्षा राख्दछु, उनले अगाडि थपेका छन्। खास गरी पछिल्लो समय सरकारले कुनै पनि तरिकाले अब काममा एउटा नयाँ तवरले अगाडि बढ्न खोजिरहेको बताउँदै उनले सबै क्षेत्रमा सकारात्मक पक्षबाट काम गर्नुपर्ने आवश्यकता रहेको जिकिर गरेका छन्। खालि मन्त्री र प्रधानमन्त्रीलाई मात्रै नभई कर्मचारीहरूले समेत बिहानदेखि बेलुका खटिँदा देश परिवर्तनको लागि खासै समय नलाग्ने समेत उनले अगाडि जिकिर गरेका।
हुन्। यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकार उल्टो गतिमा चलेको आरोप लगाएका छन्। मन्थलीमा भएको पत्रकार र नागरिक अगुवाहरूसँगको भेटमा बोल्दै घिसिङले सरकारले पेट्रोल र डिजेलको प्रयोग घटाउँदै विद्युतीय गाडी सहुलियत दिनुपर्नेमा उल्टो विद्युतीय गाडीमा कर लगाउने उल्टो बाटोमा हिँडेको बताएका छन्। त्यस्तै शिक्षा स्वास्थ्यमा भ्याट लगाउने कुरामा पनि जनविरोधी कुरा भएको उनले भाषणमा अगाडि भनेका छन्। यो नीति राजसभाको घोषणापत्र विपरीत समेत भएको उनले दावी गरेका छन्। 1% किन नहोस् यी नीतिगत कुरा हुन् उनले भनेका छन्। अहिलेको सरकारको नीति श्रमिक मारा भएको समेत जानकारी गराएका छन्। श्रमिकहरूको न्यूनतम ज्याला नबढेकोले सरकार श्रमिकको पक्षमा नरहेको उनले बताएका छन्। हिजो जनार्दन शर्मालाई बजेट हेरफेर गरेको भनी राजनीतिमा राजीनामा दिन लगाएको स्मरण गराउँदै उनले अहिलेका अर्थमन्त्रीले खुल्लम खुल्ला बजेटको दर हेरफेर गरेको कुरा सुन्नमा आएको समेत जिकिर गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका नेता अभिषेक गिरीलाई कैदीबन्दीको भत्ता र श्रमबाट प्राप्त रकम अपचलन गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले शनिबार बिहान विराटनगर 8 मधुमारा स्थित उनकै निवासबाट गिरीलाई नियन्त्रणमा लिएको जानकारी गराएको छ। प्रहरीले घर र पार्किङमा रहेका दुईवटा गाडीको खानतलासी गरे पनि कुनै शङ्कास्पद वस्तु फेला नपरेको बताएको छ। प्रहरीका अनुसार गिरीले मोरङ कारागारका कैदीबन्दीलाई सरकारले उपलब्ध गराउने दैनिक भत्ता, जाडो गर्मी भत्ता तथा श्रमबाट आर्जित रकम कारागारका चौकीदारीहरूसँग मिलेमतोमा असुली गरेको आरोप लगाएका छन्। यस सम्बन्धमा बैंकिङ कारोबार सहित आर्थिक लेनदेनका प्रमाण सङ्कलन गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। मोरङका प्रहरी उपरीक्षक कपिल कटुवालले घटनाबारे विस्तृत अनुसन्धान भइरहेको जानकारी दिएका छन्। प्रहरीले गिरी यस अगाडि पनि विभिन्न आपराधिक गतिविधिमा संलग्न भई कैदी भुक्तानी गरिरहेको व्यक्ति रहेको समेत जानकारी गराएका छन्। यस्तै नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नवनिर्वाचित सभापति रवि लामिछानेलाई बधाई दिएका छन्। चितवनको भरतपुरमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट लामिछाने सभापतिमा चुनिएपछि उनको सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सभापतिमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा रवि लामिछानेजीलाई धेरै धेरै बधाई तथा कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना खड्काले लेखेका छन्। नेता खड्काले सभापति रवि लामिछानेसँगै प्रधानमन्त्री बालेन शाह, बालेन पदाधिकारी सदस्यहरूलाई पनि बधाई दिएको जानकारी गराएका छन्। कार्य समितिका वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाहजी र निर्वाचित सबै पदाधिकारी र सदस्यहरूलाई हार्दिक बधाई तथा सफलताको शुभकामना उनले लेखेका छन्। प्रथम महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नु भएकोमा विशेष गरी सभापति रवि लामिछाने र उहाँको टिमलाई हार्दिक बधाई उनले अगाडि लेखेका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट निर्वाचनमा जति पनि उत्रिनु भएको थियो उहाँहरूलाई सफलताको शुभकामना दिँदै उनले अगाडि नै यस विषयमा आफ्नो भावना समेत पोखेका थिए। खास गरी नेपाली काङ्ग्रेस नेपालको राजनीतिक इतिहासको एउटा दरिबिलो खम्बा भएको भन्दै राजनीतिमा सबैले नेपाली काङ्ग्रेसबाट सिक्नुपर्ने आवश्यकता रहेको समेत जिकिर गरेका थिए। खास गरी अहिलेको समयमा नेपाली काङ्ग्रेसबाट गएका केही नेताहरूले राजसभामा आफ्नो स्थान बनाइरहेको प्रति उनले खुसी व्यक्त समेत गरेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले आफूलाई सर्वाधिक लोकप्रिय मतसहित केन्द्रीय सदस्य तथा उपसभापतिमा निर्विरोध निर्वाचित गरेको प्रति प्रतिनिधिहरूलाई धन्यवाद दिएका छन्। 4 वर्ष अगाडि पार्टी सभापति रवि लामिछानेले 21 जनाको समूहबाट पार्टी स्थापना गरेको पार्टीको सदस्य 5 लाख नागेको उनले जानकारी गराएका छन्। अर्थमन्त्री समेत रहेका उनले अहिले पछिल्लो समय सरकारबाट भएका सबै मन्त्री तथा कार्यकर्ताहरूबाट सबै सरकारले अब देश विकासको लागि जोड दिएको समेत उनले जिकिर गरेका छन्। 4 वर्ष अघि सभापति रवि लामिछानेले जम्मा 21 जनाको अपरिचित समूह लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभएको थियो। आज सदस्य संख्या 5 लाख नागिसकेको छ। यसप्रति उनले खुसी व्यक्त गरेका छन्। दलको प्रथम राष्ट्रिय महाधिवेशन ऐतिहासिक त रह्यो नै, सोचेभन्दा जटिल पनि बन्न पुगेको उनले अगाडि व्यक्त गरेका थिए। उनले पहिलो अनुभवबाटै सिक्दै सुधार्दै अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले थपेका छन्, नवनिर्वाचित पदाधिकारी एवं केन्द्रीय सदस्यहरू सबैलाई हार्दिक बधाई। म प्रति अगाध स्नेह र भरोसा राखी सर्वाधिक लोकप्रिय मतसहित 88% केन्द्रीय सदस्य तथा निर्विरोध उपसभापति चयन गरिदिनु भएकोमा तमाम प्रतिनिधिहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, उनले अगाडि थपेका छन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले अहिलेको सरकार गरिब मैत्री नभएको आरोप लगाएका छन्। शनिबार सुर्खेत आएका राईले विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै महँगीको मारले नागरिक आजित हुँदा पनि सरकार गैर जिम्मेवारी बनेको टिप्पणी गरेका छन्। सरकारले सुकुम्बासीमाथि गरेको धरखपड सरकार गरिबको विपक्षमा रहेको स्पष्ट हुने उनले जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन शाहको कार्यशैली र अभिव्यक्तिप्रति उनले असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री संसद र आम नागरिकप्रति जवाबदेही हुनैपर्छ। हाम्रो प्रधानमन्त्रीले सीमा सम्बन्धी विषयमा दिएको अभिव्यक्ति विवादास्पद र गलत छ। उनले भने त्यसलाई प्रधानमन्त्रीज्यूले सच्याउनु पर्ने हुन्छ। यस अगाडि नेपाल भारत जग्गा सम्बन्धी विषयमा आएका प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत उनले माग गरेका छन्। निरन्तर संसद अवरुद्ध गर्दै आएको विषयमा खण्डन गर्दै उनले आफूले संसद अवरोध भन्दा पनि जनताको आवाज उठाएको बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले श्रमदान र नागरिकहरूलाई नियमित भेटघाटको क्रममा सुर्खेत आएको समेत जानकारी गराएका छन्। खास गरी देशव्यापी रूपमा उठेका प्रश्नहरूको सम्बोधन गर्नको लागि आफू संसदमा उपस्थित हुनुपर्ने बताउँदै उनले देशमा रहेका आम नागरिकहरूको भावना बुझ्न समेत विभिन्न ठाउँमा आफू भिजिट गरेको जानकारी दिएका हुन्। यस्तै पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालले सरकारी जग्गा हिनाबिना प्रकरणमा विशेष अदालतले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित उनी प्रधानमन्त्री रहेका बेलामा मन्त्री परिषदका सदस्य रहेका मन्त्रीहरूलाई बकपत्रका लागि उपस्थित हुन आदेश दिएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल, उमेश कोइरालाको इजलासले पूर्व मन्त्री मिनेन्द्र रिजालसहित 8 जनालाई अदालतमा बकपत्रका लागि उपस्थित हुन आदेश दिएको हो। आदेशमा पूर्व मन्त्रीहरू मृगेन्द्र सिंह यादव, रकम चेम्जोङ, उमाकान्त चौधरी, महेन्द्र प्रसाद यादव, पद्मराज भट्ट र जगन्नाथ पन्त लगायतको नाम समावेश गरेको छ। अदालतको उपस्थित नभए पक्राउ गरी उपस्थित गराउने समेत पुर्जी जारी गरिएको स्रोतले जानकारी गराएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 जेठ 22 गते माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको थियो। आयोगले तत्कालीन प्रधानमन्त्री नेपालले पदको दुरुपयोग गर्दै पतञ्जलीलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको लागि स्वीकृति दिएको आरोप लगाएको छ। अभियोग पत्र अनुसार नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजायको माग दावी गरिएको छ। आयोगले 314 रोपनी भन्दा बढी सरकारी जग्गा गैरकानुनी रूपमा बिक्री तथा हिनाबिना भएको दावी गरेको छ। सोही प्रकरणमा अदालतले अब तत्कालीन मन्त्री परिषदका सदस्यहरूलाई बकपत्रका लागि उपस्थित हुन निर्देशन समेत दिएको जानकारी गराएको छ।